स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइसना सन्चै हुनुहुन्छ होला, पनि ठिकै फाइन छन्। गुड मर्निङ। आज चाहिँ बिहान मौसम पानी पर्ने जस्तो गरे हौ, दाउरा पुत्तेल भएको हो पुरै। उहाँ हेर, उहाँ काम गर्न कस्तो गरेर बुवाले त्यहाँ बार बेर्न लगाएको, त्यहाँ टनक्कै बार बेर्ने, किनकि यता उता हिँडेको हिँडेको गर्छन् नि त। अनि उसले चाहिँ मेरो मेरो भन्दै काम गर्ने अरे आफूले काम गर्न सक्ने भइदिएको भए कहाँ भएको थियो होला। मेरो मेरो भन्दै सक्छु बार बेर्न। अच्छा ऊ ऊ।
लोट्छन् अहिले। तेरो तेरो।
यस्तो छ त जिन्दगी। मेरो मेरो गर्छ पुरै। त्यो राल फेरि पुरा त्यो के रसबरीको त्यो के भन्छ रस चुवा जस्तै चुन्छ फेरि टप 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 चुवा छ।
ल माटो निकालेर जाऊ।
माटो निकाल्छ खन्छ।
ल।
निकाल्छ है, निकाल्न थाल्छ।
त्यही पुवारभित्र जाऊ ले तिमी।
हाल्ने होइन त्यहाँ माटो।
हाल्न लाग्ने र फाल्न आएन।
उवा।
बडुला काम देखाइलो।
एउटाले निकाल्ने एउटाले हाल्ने। झन् रमाइलो माने त्यसले त।
खन्ने दियो बाला, खन्ने दियो।
हाल्दैनन्।
अब छोडिदेऊ छोडिदेऊ सानो, आउनुहोस् रे अब। लिनु लिनु।
माथिबाट भित्तिनु गराउने।
ओहो ल्याउनु रे अझ। के छ त्यहाँ? सानो नहाल है नहाल। तरकारी स्पेसल तरकारी पकाएको मैले, ग्रेभी टाइपको। को कोलाई मनपर्छ खाना आइ हुन्छ। चप्पल मिलाएर मिल्यो, चप्पल मिल्यो मिले हा हजुर। अझै मिले हा। नुहाइ धुवाइ गरेर आउनुभयो है, नुहाउनु भएको राल किन यस्तो हो के? उफ्रा उफ्रा हामी नुहाएर आएको के आएको त्यसै फेरि बुबुले मोमोलाई मुवा गरिदिनुहोस् अनि बल्ल उठेर मुवा गरिदिनुहोस् त। उठ्नुहोस् त, उठ्नु पऱ्यो भने त बाधा। एकचोटि मुवा गरिदिनु न यहाँ, पहिला मुवा गरिदिनु न। हामी चाहिँ हिँड्यौँ, 4:30 भइसक्यो। मैले भिडियो नै बनाएको थिइनँ, दिउँसभरि सुतेँ है। यहाँ घाम थियो नि त, अनि घाममा जाँदैन अहिले छ, अलि 2-3 बजी जानु पर्ला भनेको 2 बजे 3 बजीबाट सचिन लागेको है। देउरानीलाई जाम जाम भनेर देउरानीले मानेनन्, दोधारे मन गरेँ अनि लास्टमा फेरि क्यान्सल गरेँ, जाँदैन म अनि भनेर। अनि त्यही भएर चाहिँ एक्लै जानु लाग्यो। भोलि चाहिँ मम्मीहरू आउँछु भन्नुभएको छ। अनि आज फेरि मेरो अलि सानोतिनो काम पनि छ कि, अनि फेरि आजै बोलाउनु पनि भएको थियो, यताउता गर्नुपर्छ हल्का फुल्का आउनु हो नि भनेर। अनि देउरानी गएको भए एउटाले काम गर्ने पनि एउटाले बाबु हेर्न हुन्थ्यो भन्ने सोच थियो मेरो। अब गएनन् त गएनन्, अब त्यही पनि आफूले सकेको जति गरिदिने। अनि मेरो पर्सनल काम पनि छ त्यहाँ, त्यो काम फेरि भोलि भएन भने फेरि बस्नुपर्छ नि त, त्यही भएर चाहिँ आजै गएर बस्ने बरु भनेर चाहिँ जान लाग्यो। यतिखेर भइसक्यो, कतिखेर चाहिँ पुगौँला हामीहरू। हिँड्नुभएको यहाँ हेर ललिपप जस्तै। हाम्रो माइत जाने बाटो चाहिँ यो यहाँदेखि जान्छ नि त। माइतको गाउँ आइपुग्यौँ फाइनली, उसको मामा गाउँ। हामी चाहिँ स्कुटी, अरे स्कुटी मात्रै आउँछ के, नानीको स्कुटी भएर चाहिँ स्कुटी मात्रै नाम आउँछ। अटोमा आएको के, अनि गाउँको दाइले ल्याइदिनु भएको। ठ्याक्कै त्यहाँ हामी त्यो सर्कल बाटो आएको थियौँ नि त, त्यताबाट आयौँ अनि ठ्याक्कै रोडमा आउन बित्तिकै त्यहाँले भेटाउनु भयो कि, अनि हरन टिक टिक बजाउनु भयो। अनि हिँड्नु न पहिला, ऊ बुवा कस्तो हिँड्नु भएको हो बाजे, हिँड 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 न, म अहिले बोक्छु, त्यहाँदेखि बोक्छु, एकछिन रुक, हो त्यसरी हिँड्नुपर्छ। अनि जाने हो भन्नुभयो, अनि अँ भनेको, अनि साडी तान्दै मेरो कस्तो भयो, भनेको अनि लिएर आउनु भयो कि। अनि भाडा कति हो भनेको, भयो पर्दैन भन्नुभयो। यो मान्छेले चाहिँ बोक्ने अरे कि मैले कस्तो होला। बाटो पिच भएछ है, यता मात्रै ग्राभल हुन लागेछ क्या, त्यो हालेको बालो सालो। अनि मैले ब्ल्याक ड्रेस लगाएर आएको थिएँ नि त है, जुत्ता पनि ब्ल्याक, प्लास्टिक पनि ब्ल्याक, मोचो मात्रै मिलेन है, सब ब्ल्याक लगाएर आएको थिएँ। यस्तो राम्रोसँग फोटो खिच्छु होला भनेर सोचेर कोही नै छैन मेरो फोटो खिच्दिनँ। ऊ छोरालाई फोटो खिचिदियो भन्यो भने उसलाई आउँदिनँ, के गरौँ, फोटो खिच्न मन लाग्यो। मेरो फोन फेरि बिग्रेको छ नि त, अगाडिको क्यामेरा राम्रो छैन, धुमिलो देखाउँछ। पछाडिको क्यामेराले फोटो खिचौँ भनेपछि कसरी खिच्छु, मलाई कुनै आइडिया नै आइरहेको छैन। टिकटक त म पछाडि क्यामेराले बनाउँछु, बट टिकटक बनाउँदाखेरि हाफ मात्रै आउँछ नि त, त्यस्तो हाफ आयो भने त के मजा है, पुरै लुक्स निकाल्न पो पायो फाइदा अनि मजा पनि। तर कोही नि छैन। अब हेरौँ ठुलो घर चाहिँ को हो, ठुलो घर मान्छे छ भने त मेरो गुड लक नै हुन्छ होला, किनकि फोटो खिच्नु पाएँ ब्ल्याक ड्रेसमा। मम्मीको साडी हो नि फेरि यो, मेरो होइन, ब्लाउज चाहिँ मेरो हो, साडी चाहिँ मम्मीको, यो साडी चाहिँ मम्मीको। बर्थडेमा लान्छु जस्तो है। तर मलाई ब्ल्याक कपडा लगाएर हिँड्न मन थियो कि, मतलब कुर्तीहरू त लगाइरहेको थिएँ, ए भाँच्यो क्या हो, तर साडी लगाएको थिइनँ कि, ब्ल्याक साडी लाउनु मन लागेको थियो। अनि मम्मीले मागेर चाहिँ लगाएको। अनि मम्मीहरूलाई जाऊँ भनेको भन्नु भएन, कस्तो टेन्सन लागिरहेको अहिले त। तर मलाई एक्लै हिँड्न पनि रमाइलो लाग्छ है, किनकि योसँग कराउँदै चिच्याउँदै हिँड्ने हो। तर यति हो कि सामान भयो भने चाहिँ बोक्न त हुन्छ नि त उसँग। ऊ आजकल एक पाइला सार्दिँदैन कि, बोक्ने त बोक्ने, बोक्ने त बोक्ने भन्छ। म उहीँदेखि बोकेर यहाँसम्म लिएर आएको नि त। यस्तो हिलो रहेछ फेरि, हेर न, भोलि लगाउने कपडा भोलि यही लगाउने मैले। यस्तो भयो हिलो हिलो, कसरी हिँड्नु। उनीहरू पनि साडी लगाएर आइरहेको उताबाट ड्राक ड्राक गर्दै। यस्तो रहेछ कि ग्राभल गर्नु लागेको रहेछ, बाल्ला भर्खर फिजेको छ कि पानी नै हो पुरै यस्तो। हेर न पुरै हिलो रहेछ, मेरो मोजा झरेर ये यस्तो भयो, स्वाट्ट जुत्ता झऱ्यो अनि लाग्यो भने हिलो यस्तो भयो कि यस्तो हिलो, यतातिर झन् कस्तो धेरै रहेछ के यो पुरै। मेरो त जिन्दगी खराब भयो आज। फोन गरेर राख्नु भएको, बस्न पाइएन भन्दै जात्राबाट। ओहो ऊ त बुहारीले खोज्छु अनि चाहिँ ढोकर
के माने बस।
आयो यस्तो धौ भयो। गोपी काटेर ठिक पारेर राखिदिनु भयो मलाई पकाउने भनेर। तपाईँले के फोर्नुहुन्छ? अनि भात पनि दोष ठिक्क पारिदिनु भयो। यो आलु बनाउने रे, मलाई स्प्राइट दिनुभयो। भात पकाउने मान्छेलाई स्प्राइट दिएर फुलाउनु भयो मलाई। खै खै रे, खाने हौ ल। गन्धै राम्रो छैन, चाखे कस्तो छ? नखा, म खान्छु। मिठो हुँदैन नि। ठुलो मम्मीको कपडा लगाएको म कस्तो देखेको भन्नुपर्छ भन्नुहुन्छ त्यसले, केही हुँदैन के भने त्यसलाई बेइज्जत लाग्यो अरे क्या। तर मलाई ठिकै हुँदो रहेछ, कस्तो राम्रो। बेइज्जत होइन नि यो, के को बेइज्जत हो र? कस्तो राम्रो देखेको है मलाई त्यहाँको कपडा। ठिक हुँदो रहेछ, फिटिङ हुँदो रहेछ मलाई।
मान्छे बड्डी भएमा लुगा तान्ने रहेछ भन्नु के।
त्यही त हो नि, हेर्नु न बड्डी मान्छेले यस्तो कपडा लाउँदैन नि खासै। ए कस्तो राम्रो लाउनु भएको है। अनि मैले पनि लाउनु पाएँ। ऊ हेर न खानु पाएर स्प्राइट। रियाक्सन हेर यो मान्छे। आयो नखाऊ भयो हस्। यत्तिकै बोक्रा नतासेर बनाइदिनु लाग्छ कि मैले त। कस्तो धौ भयो कि बोक्रा तास्नु चाहिँ नि, सानो आलु खाने चाहिँ यस्तो अनि हुँदैन हुँदो रहेछ भनेको। अझ भिडियो हेर्नलाई हेर्नु न कसरी बस्नुभयो। अनि मेरो चाहिँ भात पाकिसक्यो है। ओ my God, यसरी भात पकाइदिएको मैले। ओ देप्चीको भात प्रायः काँचो नै हुन्छ। हाम्रो सासु आमाले यस्तो मजाले चलाइदिनुहुन्छ नि देप्चीमा, मलाई फेरि खासै आउँदैन। अनि मैले चाहिँ अलिक ज्यादा भात भयो भने सासु आमालाई भन्ने कि भात चलाइदिनु न, म सक्दिनँ यो ज्यादा भन्ने। अनि सधैँ म भएर हुन्छ, मैले चलाइदिएर हुन्छ, आफूले सिक्नुपर्छ भन्ने। अनि बुइले चाहिँ के भन्ने, अनि उसलाई आउँदैन त, अनि गर्ने काम त सक्ने गरिहाल्छ, अनि नसक्ने त अनि भन्ने, अनि गर्दैन गर्दै भन्ने के बुइले। त्यो चाहिँ सम्झना आयो कि अहिले भात चलाउँदाखेरि नसकेर मैले ट्याक्कै सम्झेँ मैले। हजुरले त खुब चलाउन सक्नुहुन्छ, अझ ल्याउनु रे। अहिले आमा आएर पिट्नुहुन्छ, सक्दिनौ तिमीले त। यता यता यता, सक्दिनौ तिमी, सक्दिनौ। अब चाहिँ यो काटेर सब्जी बनाउनु पर्ने हो। ठुलो मम्मीहरू चाहिँ पसल जानुभएको हो। नगराउन सानो, यहीँ बसालिदिन्छु तँलाई। ठुलो मम्मीहरू चाहिँ पसल जानुभएको हो। त्यो भान्जीलाई चाहिँ कपडा सपडा लगाइदिनु। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। छिटछिटो खाना बनाएर नाच्न जाने अरे उहाँ माथि घरमा, जहाँ घर सरायो त्यहाँ चाहिँ नाच्न जाने अरे। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.